है। अनि यसरी सङ्गति गर्न, हामी उहाँसँग आराधना गर्न, उहाँसँग प्रशंसा गर्न यो दिन, यो मौका, यो रात दिनुभएको छ। आमेन। अनि विशेष गरेर आज हामी परमेश्वरको वचन लूका 6:45बाट हामी के हेर्नेछौँ। आजको वचन म तपाईँहरूलाई थोरै भन्न चाहन्छु, तपाईँ हेरेर गर्नुहोस्। आजको वचन लूका 6:45बाट हामी इसाई क्रिस्चियनहरूको जीवनमा बोलीचाली र व्यवहारहरू कस्तो हुनुपर्छ भन्ने बारेमा आज हामी सुन्नेछौँ। परमेश्वरको वचन लूका 6:45बाट आउनुहोस्, हामी त्यसलाई हेर्नेछौँ। तपाईँहरूले पल्टाउनुहोस् लूका 6:45। हुन्छ, म तपाईँहरू सबैजनाको लागि पढ्नेछु। यहाँ के लेखेको छ भने लूका 6:45मा यो चाहिँ येशूले आफ्नो चेलाहरूसँग भन्नुभएको कुरा हो। बोल्ने क्रममा, सोच्ने क्रममा अनि येशूले आफ्नो चेलाहरूलाई सिकाउनु भएको कुरा। अनि असल 45मा हेर्नुहोस्, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। वचनका लागि हामी सबैजना हामी प्रभुसँग, पवित्र आत्मासँग हामी सहायता माग्नेछौँ कि वचन हामी बुझ्न सकौँ र यी वचनले हाम्रो जीवनमा के भन्न खोजेको हो भनेर हामी प्रार्थना गर्नेछौँ प्रभुसँग। आउनुहोस्। प्रभु धन्यवाद दिँदछु तपाईँ परमेश्वरलाई यो जीवित तपाईँको वचनको लागि। प्रभु तपाईँको वचनद्वारा आज हाम्रो जीवनमा अनि हाम्रो मण्डलीमा, हाम्रो माझमा तपाईँ परमेश्वर बोल्दै हुनुहुन्छ, जसमा प्रभु हामीले तपाईँको वचनद्वारा आज हाम्रो जीवनमा प्रभु लागू गर्नुपर्ने कुराहरू, सुधार्नुपर्ने कुराहरू प्रभु हामीलाई सिकाउनुहोस् तपाईँको वचनद्वारा। अनि जुन खण्डबाट जुन तपाईँको वचन हामी हेर्दैछौँ प्रभु, हामी सबैजनालाई तपाईँ परमेश्वरले बुझ्ने शक्ति सामर्थ्य दिनुहोस्, पवित्र आत्मा दिनुहोस् र म आफैलाई प्रभु तपाईँको जीवित वचनलाई ठिक तरिकाले भन्नको लागि प्रभु मलाई पनि सहायता गर्नुहोस् प्रभु। म आफै होइन प्रभु, तर ममा तपाईँ भएर बोल्नुहोस् प्रभु। धन्यवाद दिँदछु यो वचनलाई प्रभु तपाईँको हातमा राख्दछौँ र आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी योभन्दा अगाडि हामी लूकाको किताब, लूकाको पुस्तक वचन भन्छौँ, तर योभन्दा पहिला हामी लूकाको थोरै परिचय हेर्नेछौँ। अनि हामी लूका भन्दछौँ होइन, तर लूका भन्ने चाहिँ एकजना व्यक्ति हुनुहुन्छ। अनि तपाईँ हामी जस्तै एउटा परमेश्वरको एकदमै मनपर्दो छोरो, परमेश्वरले चुन्नुभएको व्यक्ति। अनि लूका भन्ने व्यक्ति चाहिँ यस्तो थियो कि लूका चाहिँ एकजना औषधि उपचार गर्ने डाक्टर हुनुहुन्थ्यो, जसलाई पर्खनुहोस् है, एकछिन, अलिकति मिस्टेक भएछ, मेरो नोट अलिकति उल्टो पल्टेछ यहाँ। जसलाई वैद्य भनेर उच्चारण गरेको छ। अझै पनि यो पछाडि नै रहेछ अलिकति, सरी है। जसलाई वैद्य भनेर उच्चारण गरिएको छ लूकालाई। अनि त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कलस्सी 4 अध्यायको 14मा। र त्यति मात्र होइन, लूका भन्ने व्यक्ति चाहिँ एउटा डाक्टर मात्रै थिएन। अनि लूका भन्ने व्यक्ति चाहिँ पावल प्रेरित भन्ने सुन्नुभएको छ नि, गुरुबाले जहिले त्यही कुरा गर्नुहुन्छ, पावलको भिजन हुनुपर्छ हाम्रो जीवनमा भनेर। अनि त्यो पावल प्रेरितको के हो त, एकदमै नजिकको साथी लूका। सुन्दै हुनुहुन्छ नि है, तपाईँहरूले याद गर्दै गर्नुहोस् अनि बाइबल हेर्दै गर्नुहोस् र सुन्दै पनि गर्नुहोस् र नोटमा टिप्दै पनि गर्नुहोस्। त्यो कुरा चाहिँ कहाँ लेखेको छ भने त्यो चाहिँ कलस्सी 4:14मा। अनि लूका पावलको प्रेरितको घनिष्ठ सहयोगी पनि थिए। अनि यो लूका भन्ने व्यक्तिले फेरि यो लुकाको किताब चाहिँ आफैले लेखेको हो। यो चाहिँ परमेश्वरको प्रेरणाबाट, पवित्र आत्माको सहायतामा परमेश्वरको जीवित वचनहरू लुकाले आफैले लेखेको हो। अनि त्यो कुरा चाहिँ त्यति मात्र नभएर प्रेरितहरूको काम भन्ने नयाँ करारको पुस्तक पनि लेखे, जसलाई प्रेरित भनिन्छ। सुसमाचार यूहन्नाको पछाडि हामी पाउँदछौँ। र लुकाले लुकाको किताब अनि त्यस पछाडि प्रेरितहरूको काम, प्रेरितको किताब, यो दुईटा किताब लेख्नु भएको छ। अनि त्यति मात्र होइन, अरू पनि धेरै उहाँको कामहरू छन्। अनि त्यो चाहिँ लुका 1 अध्यायको 1 र 4 र त्यसरी नै प्रेरित 1 अध्यायको 1 र 2 उल्लेख गरिएको छ। लुका र प्रेरितको किताब लुकाले लेखेको हो भनेर हामी हेर्न सक्छौँ त्यहाँ। र यसरी नै अब पावल सुसमाचारका लागि, प्रचारको लागि, जस्तै गुरुबा गुरुआमा काजाङबाट केलाङ अनि यसरी नै धेरै ठाउँ उहाँहरू घुम्नुहुन्छ सेवाकाईको लागि। अनि त्यस्तै पावल प्रेरित पनि अब सेवाकाईको लागि उहाँले दोस्रो तेस्रो पटक गरेर यात्रा गर्नुपर्ने थियो। अनि त्यो यात्रा चाहिँ कहाँ थियो भने त्यो यात्रा चाहिँ, त्यो समयमा, त्यो यात्राको समयमा पनि लुका भन्ने व्यक्ति चाहिँ पावलकै साथमा थियो है। प्रेरित सुसमाचारका लागि, पावल सुसमाचारको लागि जहाँ जहाँ जानुहुन्थ्यो, जुन जुन ठाउँमा जानुहुन्थ्यो, अनि पावलको साथमा चाहिँ लुका पनि हुँदथ्यो। अनि पावलको हरेक अवस्थामा, अनि पावलको हरेक स्थितिमा, पावलको हरेक सेवाकाईमा लुकाले सहायता गर्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। र पावलको हरेक यात्राहरूमा चाहिँ लुका साथमै रहेको कुराहरू हामी हेर्दछौँ, जसलाई प्रेरित 16 अध्यायको 10मा अनि यसरी नै 20 अध्यायको 6मा उल्लेख गरिएको छ। अनि त्यसरी नै पावलको फेरि अर्को ठाउँ, अर्को देश सुसमाचारका लागि जाँदै गर्ने क्रममा त्यसरी नै फेरि पावल रोमीहरूको देशमा, जुन रोमी साम्राज्य भन्ने कुरा हामी सुन्दछौँ, अनि रोमको देशमा जानलाई पावलको अन्तिम यात्रा थियो। अनि त्यो यात्रा चाहिँ धेरै दिन समुद्रमा, जहाजमा, पानी जहाजमा जानुपर्ने थियो। एकदमै एक दिन होइन, दुई दिन होइन, महिनौ दिन अनि समुद्रको यात्रा भएर जानु थियो। अनि त्यो समयमा पनि पावलको साथमा लुका सँगसँगै थियो, अनि जसलाई प्रेरित 27 अध्यायको 1 र 2मा उल्लेख गरिएको छ। अनि त्यसपछि जब पावल रोममा पुग्छ, अब पावल पुग्ने ठाउँमा है, जुन ठाउँमा जाँदै हुनुहुन्थ्यो त्यो ठाउँमा पुग्न लागेको छ। अनि जब पावल रोममा पुग्छ, अनि रोमीहरूले पावललाई कैदीको रूपमा के गर्छ, जेलमा राखिदिन्छ, जेलमा राखिदिन्छ। अनि त्यो समयमा पनि पावललाई के गर्छ, लुकाले रेखदेख सेवा पुर्याउने काम गर्छ, किनभने लुका पावलको एकदमै नजिकको साथी थियो र उसमा परमेश्वरको एउटा प्रेरणा थियो, परमेश्वरको प्रेम थियो कि अरूलाई कसरी सेवा गर्नुपर्छ, अरूलाई कसरी रेखदेख गर्नुपर्छ भनेर। अनि त्यो चाहिँ दोस्रो तिमोथी 4:11 उल्लेख गरिएको छ, हामी त्यहाँ हेर्न सक्छौँ। अनि लुका डाक्टर मात्र नभएर अनि पावलको घनिष्ठ नजिकको मित्र मात्र नभएर तर पक्का एउटा इतिहासकार पनि थिए लुका। अनि यिनै लुकाले लेखेका सुसमाचार, प्रेरितहरूको कामको पुस्तक अनि एकदमै होसियारसँग धेरै साना साना कुराहरू, ऐतिहासिक कुराहरू लेखेका छन् लुकाले। अनि हामीले हेर्न सक्छौँ त्यहाँ नोटमा, बाइबलमा हामी हेऱ्यौँ भने त्यहाँ हामी थाहा पाउँदछौँ कि लुका कस्तो व्यक्ति थिए भनेर। र लुकाले हरेक कामहरू जे पनि गर्दथ्यो ऊ पावलको साथमा हुँदा अनि परमेश्वरको वचनहरूलाई लेख्दा र यात्रामा, पौलसँगको यात्रामा अनि हरेक इतिहासहरू लेख्ने क्रममा के गर्ने गर्थे? लुकाले एकदमै होसियारीसित लेख्ने गर्दथे। अनि त्यसरी नै आज हामी इसाईहरूको जीवनमा पनि के हुनुपर्नेछ? हामीले गर्नभन्दा अगाडि, हामीले सोच्नभन्दा अगाडि र हामीले बोल्नभन्दा अगाडि के गर्नुपर्ने हुन्छ? हामीले ध्यान दिएर त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यसलाई होसियारीसित हामीले के गर्नुपर्ने हुन्छ? त्यसलाई निहाल्नुपर्ने हुन्छ कि मैले यो बोल्दा ठिक हुन्छ, यो बोल्दा ठिक हुँदैन, यो गर्दा ठिक हुन्छ, यो नगर्दा ठिक हुँदैन भनेर के गर्नु पर्यो? हामीले चाहिँ लुकाले चाहिँ हामी होसियार हुनु पर्यो। अनि येशूले तिनै कुरा आज लुका 6 अध्यायमा भन्नुभएको छ। तपाईँहरूले पल्टाउनुहोस् लुका 6 अध्याय। त्यहाँ भन्नुभएको छ, असल मानिसको हृदय आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ। अनि आज विशेष गरेर म हाम्रो जवान र जवानीहरूलाई के भन्न चाहन्छु भने, हाम्रो जवान र जवानीहरूको बोली वचन एकदमै कस्तो हुन्छ है, अनि अलिकति बोल्ने क्रमहरूमा हामी फोहोर बोली पठाउँछौँ। हुन त हामी जवान अवस्थामा हाम्रो आदतै त्यही हुन्छ, हामी बोल्ने क्रममा है अलिकति अशुद्ध शब्दहरू हामी प्रयोग गर्छौँ। किन हामी इसाई हौँ नि, हामी क्रिस्चियनहरू हौँ नि, हामी सङ्गति आउँछौँ अनि हामी परमेश्वरको वचन सुन्छौँ अनि परमेश्वरको वचनबाट हाम्रो जीवनमा सुध्रिनुपर्ने कुराहरू हामी पटक पटक हामी अध्ययन गर्छौँ, सुन्छौँ। तर पनि हामीमा त्यो आदतहरू हटेको हुँदैन, जुन आदत हाम्रो इसाईहरूको जीवनमा बोल्नु नहुने कुराहरू, फोहोर बोली वचनहरू र असर पर्ने व्यवहारहरू हामी गरिरहेका हुन्छौँ। तर प्रभु येशूले आफ्नो चेलाहरूलाई के भनेर यहाँ सिकाउँदै हुनुहुन्छ भने, असल मानिसको आफ्नो हृदयबाट असलै कुराहरू निस्कन्दछ। अनि आज हामी पनि येशू प्रभुका चेला चेली हौँ। जुन प्रभु येशूले तपाईँ र मलाई सिकाउनु भएको छ त्यही नै तपाईँ र मेरो मण्डलीमा लागू हुन आवश्यकता छ, तपाईँ र मेरो जीवनमा लागू हुन आवश्यकता छ, तपाईँ र मेरो व्यवहारमा लागू हुन आवश्यकता छ। जुन कुरा प्रभु येशूले आफ्नो चेलाहरूलाई बताउनु भयो र तिनै कुराहरू आज यो बाइबलबाट तपाईँ र मलाई पनि प्रभु येशूले भन्दै हुनुहुन्छ। अनि हामी कति बोल्ने कुराहरूमा म विचार गर्छु अनि हाम्रै होसियारको कुरा गरौँ, अनि साथीभाइहरू बाहिर तास खेल्दै बसिरहेको हुन्छन्, एक आपसमा गफ गर्दै बसिरहेको हुन्छन्, अनि उनीहरू एकदमै सुन्नै मन नलाग्ने शब्दहरू प्रयोग गरेर बोलिरहेका हुन्छन्। अब उनीहरूको ल भइगयो, उनीहरूलाई थाहा छैन अब यो बारेमा, होइन, हामीले बोल्नु हुँदैन भन्ने कुरा उनीहरूलाई थाहा छैन, तर हामीलाई त थाहा छ नि स्पष्ट, किनभने हामीलाई प्रभु येशूको वचनबाट अनि हरेक हप्ताको सङ्गतिको वचनहरूबाट कि हाम्रो मुखहरूबाट चाहिँ खराब कुराहरू निस्किनु हुँदैन, हामीले खराब सोचहरू सोच्नु हुँदैन भनेर हामीलाई थाहा छ नि। तर पनि हामी कति इसाई क्रिस्चियन जवानहरूमा, जवानीहरूमा, मण्डलीमा के हुँदछ, हामी खराब बोली वचन, यसको मतलब खराब हामी शब्द प्रयोग गर्दैनौँ, तर पनि हामीले बोल्ने शब्दहरूले के हुँदछ, अरूको जीवनमा चोट पुर्याइराखेको हुन्छ, अरूको हृदयमा आगो सल्काइराखेको हुन्छ, अरूको जीवनमा जोस होइन तर नर्भसको कुराहरू भइरहेको हुन्छ। अनि हामीले जे पनि कुराहरू बोल्छौँ मानिसलाई त्यो शब्दले, त्यो वचनले मानिसको जीवनमा जोस होस्, हौसला होस्, उमङ्ग होस् कि हामीले बोलेको वचनबाट मानिसलाई चोट होइन, निराश होइन, तर उनीहरूमा के उनीहरूको जीवन जिउनको लागि, आत्मिक जीवन जिउनको लागि उनीहरूलाई हौसला, जोस मिलेको होस् तपाईँ र मैले बोलेको बोली वचनबाट। अनि यिनै कुरा प्रभु येशूले पनि आफ्ना चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ र तिनै कुराहरू लागू गर्न तपाईँ र मेरो जीवनमा एकदमै आवश्यकता छ। हामीले नसोचौँ कि अब हामी सुध्रिनेछौँ, अब म अबको जीवनमा म त्यसरी बदलेर जिउनेछु, अब आउने समयहरूमा म त्यसरी बोल्न सिक्नेछु, होइन। त्यो कुरा लागू गर्नुपर्ने यतिखेरै हो, अनि अहिले नै हो, अनि भर्खरै हो। हामीले त्यो कुराहरू लागू गर्नुपर्छ जुन कुरा प्रभु येशूले तपाईँ र मलाई सिकाउनु भएको छ, परमेश्वरले तपाईँ र मलाई देखाउनु भएको छ। जब तपाईँ र ममा त्यस्तो प्रकारको जुन परमेश्वरले सिकाउनु भएको कुरा तपाईँ र मेरो जीवनमा छैन भने तपाईँ र ममा के हुँदछ? तपाईँ र मैले बोलेको बोली वचनद्वारा, तपाईँ र मैले गरेको व्यवहारबाट, तपाईँ र मैले सोचेको कुराहरूबाट, तपाईँ र मैले बनाएको योजनाहरूबाट के हुन्छ? अरूलाई असर परिरहेको हुन्छ।
अरूलाई चोट परिरहेको हुन्छ। त्यसै कारण हामीले असल व्यवहार गर्नको लागि, असल हाम्रो जीवन जियाइ देखाउनको लागि, हामीले असल बोली वचन शब्दहरू प्रयोग गर्नको लागि के गर्नु पर्यो? हामी परमेश्वरको वचनलाई, परमेश्वरको जुन येशू प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभएको कुराहरूलाई हामीले हाम्रो जीवनमा अहिले नै लागू गर्नुपर्छ। हामीले यो लागू गर्ने कुराहरू चाहिँ हामी भुलि नसाँचौँ, हामी पर्सि नसाँचौँ। हामी यो गरेर मात्रै हामी यसरी म सुध्रिन चाहन्छु। कतिले भन्छ म बिहे गरेपछि मात्रै म सुध्रिन्छु, कतिले भन्छ म यस्तो गरेपछि मात्रै म सुध्रिन्छु, कतिले भन्छ म त्यो गरेपछि मात्रै सुध्रिन्छु। न, त्यो होइन। तर परमेश्वरको वचनले भन्दछ अहिले नै त्यो सुध्रिनको लागि कुनै समय छैन, कुनै ग्यारेन्टी छैन, कुनै समय तोकिएको छैन बाइबलमा। जुन परमेश्वरले तपाईँ र मलाई आदेश गर्नुभएको छ असल भएर जिउनको लागि, असल शब्द बोल्नको लागि, असल व्यवहार जीवनमा गर्नको लागि, असल व्यवहार एकअर्कामा गर्नको लागि, असल प्रेम एकअर्कामा गर्नको लागि परमेश्वरले कुनै समय तोकिदिनु भएको छैन। त्यो चाहिँ तपाईँले मैले यतिखेरै अहिले नै तपाईँले मैले आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो मण्डलीमा, आफ्नो व्यक्तिगत जीवनमा र आफ्नो साथीभाइहरूको जीवन बिचमा लागू गर्नुपर्ने कुरा हो। अनि मेरो मण्डलीमा पनि म अलिकति तपाईँहरूलाई उदाहरण भन्न चाहन्छु कि यस्तै नै मेरो मण्डलीमा पनि थियो। अनि जब बोल्ने कुराहरू अनि व्यवहार गर्ने कुराहरू अलिकति फरक तरिकाले गरिदिन्थ्यो, हेर्नुहोस् है। अनि मेरो मण्डलीको कुरा गर्दैछु म, मेरो आफ्नै मण्डलीको हो, कुनै मण्डलीको मैले कुरा गरेको छैन, किनकि अरू मण्डलीको बारेमा मलाई थाहा छैन, त्यसै कारण म बताउँदिनँ, भन्दिनँ। तर मेरो आफ्नो मण्डलीको कुरा मलाई थाहा छ, त्यसै कारण म तपाईँहरूलाई भन्दैछु। अब बोल्ने कुराहरूमा पहिलो कुरा बोल्ने कुरामा आयो, हाम्रो एकजना कोषाध्यक्ष अङ्कल हुनुहुन्छ, जोसँग बोले तापनि, आफूभन्दा मुनिसँग बोले तापनि, आफूभन्दा माथिसँग बोले तापनि, पास्टर बा पास्टर आमाहरूसँग बोल्नु परे तापनि उहाँको एकै तरिका बोल्ने, एकै तरिका बोल्ने पनि धेरै तरिका हुन्छ नि होइन। नानीहरूलाई कसरी गरेर बोलाउनुहुन्छ, नानी बाबु भनेर बोलाउँछौँ, अलिकति ठुलो जवानहरूलाई के भनेर बोलाउँछौँ, भाइ भनेर बोलाउँछौँ, अनि अलिकति वृद्ध हुनुहुन्छ भने के भनेर बोलाउँछौँ हामी, हजुरआमा, हजुरबुवा अर्थात् बाजे अर्थात् बोजू, हामी एउटा तरिकाले बोलाउँछौँ नि। तर त्यो अङ्कलले के गर्नुहुन्थ्यो, जसलाई पनि अलिकति सिधै डाइरेक्ट भन्नुहुन्थ्यो। हुन त त्यो कुरा त्यो तरिका पनि एउटा ठिकै हो, तर सबैलाई ठिकै हुँदैन होइन। त्यस्तै मान्छेमा त्यो ठिकै हुन्छ, तर सबै मानिसको स्वभाव त्यो हुँदैन नि। त्यसै कारण अनि उहाँको बोली वचनले गर्दाखेरि के भयो, चर्चमा जाउँ भने यस्तो गर्छ उस्तो गर्छ, कराउँछ, ह्याङ गर्छ, त्यहाँ गर्छ भने। अनि मैले पछि सोधेँ कसले त्यस्तो गर्छ भनेको, आमासाका हुनुहुन्छ, उहाँले गर्दाखेरि सङ्गतिमा भाइ बहिनी कोही पनि आउँदैन, उहाँले कराउनुहुन्छ, किन कराउनुहुन्छ? अनि मलाई कसले भन्यो भने अब्राहम भाइले पनि मलाई भन्थ्यो, र पहिला मसँग नेपालमा हुँदा पनि त्यो कुराहरू मैले अनुभव गरेँ। गाली गर्नुहुन्थ्यो, सही हो, गलत गरेको ठाउँमा गाली गर्नुपर्छ, गल्ती काम गऱ्यो भने म पनि कराउँछु, हामी सबैले कराउनुपर्छ गल्ती गर्ने ठाउँमा। तर सङ्गति गर्दैछ आउँदैछ कन्टिन्यू भन्ने तरिका हुन्छ नि, ल है सङ्गति आउँदै हुनुहुन्छ भनेर एकदम ठाडो तरिकाले भन्ने होइन, अलिकति चित्त दुख्ने तरिकाले। अनि सबै मानिसहरूमा अनि उहाँको कारणले गर्दाखेरि उहाँ त्यस्तो हुनुहुन्छ, अनि हामी चर्चमा आउनै मन लाग्दैन हुन्छ, कहिलेकाहीँ ढिलो हुन्छ, कुनै बेला अब के कारणले आउनु सक्दैन, तर त्यो बेला पनि भन्ने एउटा तरिका हुन्छ। अनि भनिदिने कि सिधै तपाईँ नआउनुहोस् अङ्कल भनिदिने, त्यस्तो गरेपछि अनि के हुन्छ, उनीहरूमा एउटा उत्साह मिलेन, त्यहाँ चाहिँ उनीहरूमा निराश उत्पन्न भयो उनीहरूको हृदयमा, ए चर्च गयो भने यस्तो यस्तो। अनि त्यही कारणले गर्दाखेरि अहिले मेरो मण्डलीमा के भएको छ, हाम्रो सङ्गति गर्ने परिवारहरू अहिले जम्मा 16जना छ अरे। मैले अस्ति सोधेको कतिजना भयो आज सङ्गतिमा भनेको 16जना। अनि पहिला खै त्यत्रो 10-11 घर मान्छेहरू भनेको के गर्नु, त्यस्तै भयो, कोही मान्छे अगुवाको कारण आउँदैन, कोही मान्छे त्यस्तै कारण आउँदैन भनेर भन्नु थाल्यो। ल ठिकै छ, प्रार्थना गर्नु। अनि त्यस्तै कारणले गर्दाखेरि हामीले बोल्ने तरिकाहरूको कारणले गर्दाखेरि पनि के हुन्छ, हाम्रो मण्डलीमा फाटोहरू आइरहेको हुन्छ, तपाईँ र म नराम्रो भइरहेको हुन्छ। हुन त लाग्छ हामी राम्रै छौँ, तर पनि अरूको हेराइमा अरूको दृष्टिमा के हुन्छ, उनीहरूले हामीलाई ए त्यो मान्छे त्यस्तो छ, त्यो मान्छेले त्यस्तो गर्छ, एउटा उसले अरूलाई नभने पनि उसको मनमा त्यो कुराहरू खेलाइराखेको हुन्छ। त्यो चाहिँ के हो, ठिक हो त? ठिक होइन नि। अनि प्रभु येशूले पनि आफ्ना चेलाहरूलाई के भन्नुभएको छ? असल, तिमीहरूको हृदयबाट असल कुराहरू निस्कियोस् जुन कुरा मैले सिकाएको छु भनेर। अनि आज तपाईँ र म चर्चमा आउँछौँ, मण्डलीमा आउँछौँ, मण्डलीमा आएर हामी अरूलाई घोच्ने कुराहरू हामी सिक्दैनौँ नि, कि सिक्छौँ? सिक्दैनौँ नि। हामी अरूलाई दुर्व्यवहार गर्ने कुराहरू हामी सिक्दैनौँ नि। हामी त के सिक्छौँ? परमेश्वरबाट हामी अरूलाई कसरी सिकाउने, अरूलाई कसरी प्रेम गर्ने, अरूलाई कसरी हामी वास्ता गर्ने, अरूलाई हामी कसरी हौसला दिने, अरूलाई हामी कसरी जोस दिने, उमङ्ग दिने, कसरी अगाडि लैजाने, कसरी प्रभुको काममा अगाडि लैजाने भन्ने कुराहरू हामी सिक्छौँ नि। तर के हुन्छ, कति मण्डलीहरूमा चर्चमा मान्छेहरू आउन नचाहेको कारण नै त्यही हो। हामीले कि परमेश्वर प्रभु येशूले हामीलाई जुन कुरा सिकाउनु भएको छ त्यो कुराहरू हाम्रो जीवनमा हामीले लागू गर्न नसकेको कारणले के हुन्छ भने कतिजना चर्चमा आउन मन लाग्दैन, होइन? अनि त्यसै कारणले गर्दाखेरि हामी सबैजनाले विचार गर्नुपर्ने कुरा यो हो कि हामीले हरेक बोल्ने कुराहरू, हेर्ने कुराहरू, सोच्ने कुराहरू, गर्ने कुराहरू हामीले एकदम के गर्नु पर्यो, हामीले होसियारीसित गर्नु पर्यो। जसरी लुकाले अघि हामी सुन्दै थियौँ, लुकाले एकदमै होसियारीसित, एकदम इमान्दारीसित, एकदम आज्ञाकारीसित के गरे, पावलको साथ, पावलको हरेक सेवाकाईमा, पावलको यात्रामा उसले के गरे, आफ्नो भूमिका निर्वाह गरे परमेश्वरको निम्ति। किनभने उसले परमेश्वरबाट त्यो कुराहरू सिकेको थियो। त्यसै कारण पावलसँग उसले इमान्दारितापूर्वक अनि उसले होसियारी पूर्वक उसले आफ्नो कामहरू पुरा गरेको छ पावलसँग। र उसले जति पनि लेख्ने कुराहरू परमेश्वरको वचन उसले लेखे, परमेश्वरको वचन लेख्ने कुराहरूमा, अनि त्यस पछाडि उसले जति पनि गरे डाक्टर सबै कुराहरू वैद्य भनेको छ, डाक्टर भनेको छैन, वैद्य भनेको छ। अनि त्यो कुराहरू सबै के गरे लुकाले एकदमै होसियारीसित। अनि आज त्यही कुराहरू तपाईँ मेरो जीवनमा पनि लागू हुनु पऱ्यो नि, तर त्यो छैन। हामी चर्च आउँदाखेरि हाम्रो लाउने कुराहरूदेखि लिएर हाम्रो एकदमै भनौँ न सबै कुराहरू हामीले के गर्नु पऱ्यो, एकदमै होसियार। म ठिक छु कि छैन हेर्नु पऱ्यो पहिला। म आज सङ्गति जाँदैछु, चर्च हो यो, कुनै डान्स बार होइन, यो कुनै पार्टी पौवा होइन, यो एउटा चर्च हो, परमेश्वरको उपस्थिति हुने ठाउँ। हुन त कति ठाउँहरूमा कुरा गर्छ, हाम्रो बाहिर लुगा राम्रो लगाएर के गर्नु, हाम्रो भित्रको हृदय चाहिँ सफा हुनु पऱ्यो नि भनेर भन्छ कति ठाउँमा। तर हाम्रो दुइटै कुराको आवश्यकता पर्छ, किनकि तपाईँ र म एउटा स्टाइल कि अरू मानिसहरूले पनि चिनोस् यिनीहरू साँच्चै क्रिस्चियन हो। अनि कति ठाउँहरूमा त्यस्तो कुराहरू हुँदछ। मेरै चर्चतिर पनि कुरा गर्थ्यो अब होइन, पहिला पहिला म त्यस्तै थिएँ, चर्च जाँदाखेरि अब लुगा चर्च लगाएर त्यस्तै लगाएर हिँड्ने मान्छे मै हो होइन, त्यसै कारण म तपाईँहरूलाई बताउँदैछु। तर खासै हेर्नु भने हामीलाई दुइटै कुराको आवश्यकता पर्छ। हाम्रो हृदय पनि सफा, त्यतिकै सफा हुनुपर्छ र हाम्रो जुन देख्ने पहिरनहरू, शरीरको पहिरनहरू पनि हामीले के गर्नु पर्यो, त्यति नै सुन्दर असल होसियारी तरिकाको हुनु पर्यो। हामीले लाउने कपडाहरू, हाम्रो कपालहरू होइन, हाम्रो सबै कुराहरू हामी के गर्नु पर्यो, एकदमै होसियारीसित। तर नसोच्नुहोस् फेरि आज मैले यस्तो लुगा लगाएर आएँ, अब अर्कोचोटि लुगा छैन आउँदिनँ भनेर त्यो नसोच्नुहोस् फेरि, फेरि मेरो चर्चमा जस्तै होला नि। तर त्यो होइन, हामीले एकदमै सिक्नुपर्ने कुराहरू, किनकि हाम्रो जीवनमा सुधार कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। आमेन। त्यसै कारणले गर्दाखेरि हामीले जीवनमा यदि असल भएर जिउनको लागि, असल भएर हामी हिँड्नको लागि, हामी असल भएर एक अर्कामा हामी सम्बन्ध गर्नको लागि, हामी असल भएर एक अर्कालाई हामी हौसला जोस दिनको लागि हामी के हुनु पर्यो? सबैभन्दा पहिला परमेश्वरको वचनबाट सिक्नु पर्यो। तपाईँले मैले लागू गर्नु पर्यो तपाईँले मेरो जीवनमा। अनि त्यसै प्रभु येशूले यहाँ भन्नुभएको छैन कि असल मानिसहरूको हृदयबाट असलै कुरा निस्कोस्। तपाईँ र म असल मानिसहरू हौँ। तपाईँ र म संसारको त्यो पूजापाठ गर्ने मान्छेहरू होइनौँ। तपाईँ र म सृष्टिकर्ता परमेश्वरलाई पूजा गर्ने मानिसहरू हौँ। त्यसै कारण तपाईँ र मलाई प्रभु येशूले पनि असल भन्नुभएको छ। अनि असल मानिसको हृदय के हुनु पर्यो? असलै हुनु पर्यो। र त्यो असल हृदयबाट निस्केको कुरा के हुनु पर्यो? असलै हुनु पर्यो। मोती चाहिँ हामीले बोल्ने कुराहरूमा तपाईँले हितोपदेशमा हेर्नुहोस्, हामीले बोल्ने कुराहरू कस्तो हुनुपर्छ?
हितोपदेश 25 अध्यायको 11 हेर्नुहोस्, त्यहाँ के भनेको छ? तपाईँले मैले बोल्ने कुराहरू, यदि तपाईँले मैले असल बोलेमा तपाईँले मेरो बोली वचन कस्तो हुन्छ भनेर हितोपदेश 25 अध्यायमा त्यहाँ भनेको छ। 25 अध्यायको 11 पदमा के भनेको छ म पढिदिन्छु। ठिकसित बोलिएको वचन चाँदीमा जडान गरिएको सुनका स्याउहरू जस्तै हुन्छन्। उही कस्तो खतरा भनेको छ हेर्नुहोस् परमेश्वरको वचनले। के अरे तपाईँ र म चाहिँ जे पाए त्यही बोल्ने, अनि के तपाईँ र म चाहिँ जे पाए त्यस्तै व्यवहार गर्ने, जे मनमा आयो त्यही भनिदिने, त्यो होइन। तर तपाईँले मैले बोल्ने वचनहरू के हुनु पर्यो? यहाँ के भनेको छ? चाँदीमा जडान गरिएको स्याउहरू। स्याउहरू भनेको के हो त्यो त मलाई थाहा भएन होइन, तर स्याउ भनेर यहाँ उच्चारण गरेको छ। त्यो एउटा हुनसक्छ, एउटा धातु, केही नखाने चिज भए तापनि एउटा केही धातुहरू हुनसक्छ। चाँदीमा जडान गरिएका सुनका भनेको छ। सुनका भनेको एउटा धातु नै रहेछ, सुनका स्याउहरू भनेको छ। भनेपछि यो केही कुनै एउटा चिजको नाम हो स्याउ भनेको। अनि तपाईँ र मेरो वचन चाहिँ यस्तो हुनुपर्छ कि अनि यो हितोपदेशले पनि तपाईँ मेरो जीवन जिउने क्रमलाई, तपाईँले मैले बोल्ने क्रमलाई, तपाईँले मैले हेर्ने क्रमलाई, अनि सबै तपाईँले मेरो जीवनको एक एक शैलीलाई के गर्दछ यो हितोपदेशले सिकाउँदछ। विशेष गरेर तपाईँले मेरो जीवनमा व्यवस्थित, सफल अनि सुखी जीवन कसरी जिउन भन्ने बारेमा यो हितोपदेशको किताबले पनि सिकाउँदछ। र अनि यिनै कुराहरू लुकाको जीवनमा पनि थियो। अनि आज तपाईँले मलाई लुकाले पनि उसको उदाहरणबाट जिउन सिकाउँछ। कसरी पावलको साथमा उसले आफ्नो हरेक भूमिकाहरू पुरा गरेको थियो। उसले गर्ने सबै थोकहरू उसले एकदमै होसियारीसँग, उसले गर्ने साना साना कुराहरू पनि। अनि आज तपाईँले मलाई पनि त्यही नै कुरा गर्नु भनेर प्रभु येशूले यहाँ सिकाउँदै हुनुहुन्छ लुकाको किताबबाट। त्यसै कारण हामी हाम्रो जीवनमा यी कुराहरूलाई हामी लागू गर्नेछौँ। सबैभन्दा पहिला तपाईँ र मेरो जीवन, तपाईँ र मेरो बोल्ने क्रम, तपाईँ र मेरो हेर्ने क्रम, तपाईँ र मेरो गर्ने क्रम, सोच्ने क्रम असल छैन भने के हुँदछ? तपाईँ र म पनि अरूको दृष्टिमा असल हुँदैनौँ। किनभने संसारले नै चिन्दछ कि इसाई क्रिस्चियनहरू असल हुन्छ भनेर। अनि हामीले यो सोच्नुपर्छ, किनभने किन अलग इसाईहरू असल हुन्छ भनेर उनीहरूले सोच्छन्, हेर्छन्, किनभने इसाईहरूले साँचो परमेश्वरको आज्ञा पालन गरेको हुन्छ, परमेश्वरको वचन पालना गरेको हुन्छ, परमेश्वरको वचन सुनेको हुन्छ, परमेश्वरको वचन अनुसार जिएको हुन्छ। त्यसै कारण संसारको मानिसले के भन्छ, इसाईहरू असल हुन्छ भन्छ। तर हामी के हुन्छौँ? मण्डलीमा धेरै प्रकारका मान्छेहरू हुन्छौँ, कोही कस्तो कोही कस्तो, त्यो आकार नमिलेको के रे, त्यो आलु जस्तो के, आकार नमिलेको आलु जस्तो, कोही कस्तो कोही कस्तो, त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ असल हुँदैन। अनि हामी चाहिँ के हुनु पर्यो, एकै खालको गोलो सबै, तपाईँ पनि गोलो, तपाईँ पनि गोलो, तपाईँ पनि गोलो, म पनि गोलो, सबै गोलो। त्यो चाहिँ के हो त? सबैको असल, उसको जीवन जियाई, उसको बोली वचन, उसको व्यवहार, उसको सोच्ने, उसको दृष्टि, सबै उसको सुन्ने क्रम सबै के हुन्छ, असल। त्यसै कारण ऊ गोलो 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 गोलो, एउटै मिलेको, त्यो नमिलेको आलु जस्तो होइन। अनि आज हामी मण्डलीमा पनि के हुनु पर्यो, सबैजना मिलेको, सबैजनाले असल व्यवहार गर्नु पर्यो, सबैजनाले असल विचार गर्नु पर्यो, सबैजनाले असल बोल्नु पर्यो, सबैजनाले के गर्नु पर्यो, असल दृष्टिले हेर्नु पर्यो। हामी के गर्छौँ, हामी हेर्ने क्रममा पनि हामी विचार गर्छौँ। यहाँ भनेको छ 48 पदमा, त्यो अघिकोदेखि अलिक तल, त्यहीदेखि तल रहेछ, त्यही पदमा तल रहेछ। अनि हामीले के अरे सुन्ने कुराहरूमा पनि, अनि हामी एउटा कुरा सुन्यौँ भने त्यो कुरालाई हामी के भन्छौँ, ए फलानाले त त्यो गर्यो अरे, फलानाले त त्यो गर्यो अरे। त्यो सुन्ने कुरामा के हामी एउटा कुरा सुन्छौँ अनि त्यसलाई चाहिँ बिगारेर भनिदिन्छौँ। अनि त्यो पनि हुँदैन हाम्रो जीवनमा। हामीले जे सुन्छौँ हामीले त्यसलाई ठिकै मानेर ठिकै छ, त्यसलाई फुकाउनु, त्यसलाई बढाउनु आवश्यकतै छैन नि, होइन? अनि कति हाम्रो इसाईहरूको जीवनमा त्यो पनि हुन्छ, ए पल्लो घरको के अरे काइँली त अर्कोसँग गयो अरे भन्यो भने ए अर्कोले भन्छ पल्लो घरको काइँली त आत्महत्या गर्यो अरे। अनि त्यो हुँदैन। अनि हाम्रो जीवनमा त्यो कहिले पनि हुँदैन। हामीले जे सुनेका छौँ ठिक छ, त्यसलाई प्रमाणित तरिकाले हेर्ने, अनि यो कुराहरू हामीले गर्न जानेनौँ, यी कुराहरू हामीले सिक्न सकेनौँ भने यहाँ प्रभु येशूले के भन्नुभएको छ त्यस्ता मानिसहरूलाई? त्यसैमा पढ्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, त्यसैमा पढेर जानुहोस्। त्यहाँ के भनेको छ? असल मानिसले असल थोकहरू आफ्नो हृदयको भण्डारबाट निकाल्छ भने अब त्यहाँ हेर्नुहोस्, त्यस्तो कुराहरू नगर्नेहरूको लागि के भनेको छ? र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। त्यो दुष्ट थोकहरू भनेको के हो? तपाईँ र मेरो मुखबाट निस्किने बिजाउने वचनहरू हो। तपाईँ र मेरो वचन, तपाईँ कुनै मान्छेलाई तपाईँले चोट पर्ने गरी भन्नुहोस्, उसको जिन्दगीभरि उसलाई त्यो वचनले रोग लागेर उसको मर्ने बेलासम्म पनि मलाई यो फलानाले यस्तो भनेको थियो भनेर मात्रै उसको प्राण जान्छ। तपाईँले सोच्नुहोस्, तपाईँको बोली वचन तपाईँले कसैलाई भन्नुहोस्, उसको जिन्दगीभरि त्यो चोटले के हुन्छ? ऊ रोगी हुन्छ। त्यो चोटलाई तपाईँले जति मलमपट्टि गर्नुहोस् त्यो निको हुनेवाला छैन। अनि यस्तो हाम्रो बोल्ने हाम्रो शब्दहरू, हाम्रो वचन बोलीहरू भनेको चाहिँ यति विषालु हुन्छ, यति विषालु। त्यसै कारण बाइबलले पनि परमेश्वरको वचनले पनि भन्दछ, तिमीहरू बोल्नुभन्दा अगाडि होसियारीसित बोल, सोचेर बोल भनेर हितोपदेशको किताबमा भनिएको छ हामीलाई। अनि हामी हेऱ्यौँ भने, अध्ययन गऱ्यौँ भने हितोपदेशबाट हाम्रो जीवनमा सुध्रिने कुराहरू धेरै भेट्छौँ। हामीले गर्ने कुराहरू, हामी कसरी जिराखेका छौँ, अनि हामीले जिराखेको कुराहरू पनि कति गलत छ। हामी हितोपदेशलाई हामी अध्ययन गऱ्यौँ भने। त्यसै कारणले गर्दाखेरि आज हाम्रो मण्डलीमा के हुनु पर्यो? हाम्रो मण्डलीमा चाहिँ हाम्रो बोल्ने क्रमहरू, हाम्रो हेर्ने क्रमहरू, हाम्रो सोच्ने कुराहरू, सबै कुराहरू हामीले के गर्नु पर्यो? एकदमै ध्यान दिनु पर्यो। हामीले एकदमै होसियार गर्नु पर्यो। किनभने तपाईँ र म परमेश्वरको छोराछोरी, परमेश्वरको सन्तान हो तपाईँ र म। तर परमेश्वरको सन्तानहरूले पनि नराम्रो काम गर्छ र गर्दैन नि। अनि हामी बारम्बार सुन्छौँ परमेश्वरको वचनबाट इसाईहरू यस्तो हुनुपर्छ, क्रिस्चियनहरू यस्तो हुनुपर्छ भनेर हामी सुनिरहेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि के गर्नुपर्दछ? हामी प्रभु येशूले आफ्नो चेलाहरूलाई कसरी सिकाउनु भएको छ, अनि हाम्रो हृदय चाहिँ असल हुनु पर्यो। हाम्रो हृदयबाट जति कुराहरू बोल्दछौँ असल हुनु पर्यो कि हाम्रो बोली र वचनले के हुनु पर्यो? मानिसको जीवनमा लाभ हुनु पर्यो, मानिसको जीवनमा सुधार आउनु पर्यो। तपाईँ र मैले बोलेको वचनबाट, कि तपाईँ र मैले बोलेको वचनबाट मानिसलाई निराश होइन, मानिसलाई उमङ्ग र जोस हौसला मिलोस् तपाईँ र मैले बोलेको वचनबाट, तपाईँ र मेरो शब्दबाट। अनि विशेष गरेर हामी जवानहरूको बिचमा, जवानहरूको जीवनमा त्यो आदत साह्रै झुन्डेको हुन्छ। एकअर्का साथीहरूसँग बोल्दाखेरि एकदमै फोहोर शब्दहरू प्रयोग गरेर बोल्ने, अनि त्यो चाहिँ के हुन्छ, हाम्रो जवानहरूको मुखमा त्यो चाहिँ एकदमै झुन्डे नै हुन्छ। अनि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनबाट हामी त्यसलाई चाहिँ बिस्तारै बिस्तारै त्यसलाई छोड्ने कोसिस गर्नुपर्छ, त्यसमा हामी परिवर्तन हुने कोसिस गर्नुपर्छ। र मात्र हामी मण्डलीमा त्यो कुराहरू सिक्दै जान सक्छौँ, सिकाउन सक्छौँ। सबैभन्दा पहिला हामी के हुनु पर्यो, बोल्ने कुराहरू हामी एकले अर्कालाई बोल्दाखेरि असल तरिकाले बोल्नु पर्यो, हामी झर्किनु भएन। किनभने यहाँ बाइबलमा सिकाएको छैन नि, तिमी अरूसँग बोल्दाखेरि झर्केर बोल है भनेर भनेको छैन नि, भनेको छ छैन नि। अनि त्यसै कारण प्रभु येशूले पनि यहाँ लुकाको किताबमा के भन्दै हुनुहुन्छ, तिमीहरूको असल हृदयबाट असल कुराहरू निस्कन्छ। असल कुराको मतलब के हो? तपाईँले मैले असल व्यवहार गर्ने, असल बोली वचन बोल्ने, नम्रतामा हिँड्ने, नम्रतामा जिउने। नम्र भनेर फेरि यस्तो निहुरेर झुत्रे मुत्रे लुगा लगाएर म नम्र भएर हिँडेको भनेर त्यो हुँदैन। फेरि तपाईँ र म नम्र भनेको के हो? नम्र भनेको पास्टर परमेश्वरको अधीनमा रहनु, त्यो एउटा नम्रता हो। हामी नम्रता भनेको कसैले के भन्छ, अब कसै कसैले होइन भन्छ नि, तिमी त कस्तो नम्रता छैन तिमीमा भन्छ। नम्रता छैन किनभने ऊ छिटो झडङ्ग रिसाउँछ, ऊ छिटो उसले मुखहरू छोड्छ, त्यसै कारणले उसले के भन्छ, तिमीमा नम्रता छैन यार भनेर पनि कतिले प्रयोग गरेको हुन्छ त्यस्तो कुराहरू। तर हामी विशेष गरेर परमेश्वरले भनेको नम्रता चाहिँ के हो भने हामी पास्टरको अधीनमा रहनु, मण्डलीको अधीनमा रहनु, परमेश्वरको अधीनमा रहनु, त्यो चाहिँ के हो? नम्रता हो। अनि नम्रता भन्नाले हामी के बुझ्छौँ? नम्रता भन्नाले हामी झापे झुप्पे लुगा लगाएर हिँड्नु, कसैले थर्कायो भने त्यहाँ चाहिँ पुरा टाउकोलाई निहुराएर तल भुइँमा छोएर हिँड्नु, त्यो त्यसो ठाउँमा हामी त्यस्तै भएर हिँड्नुपर्छ। कसैले थर्काउँदैछ भने होइन, मैले गल्ती नै गरेको छैन, किन भन्नुभएको पनि भन्नुपर्छ। तर यहाँ बाइबलले चाहिँ हामीलाई नम्रताको बारेमा के सिकाएको छ भने मण्डलीमा असल व्यवहार, असल अनुशासन, पास्टर, अगुवा परमेश्वरको आज्ञा पालनमा अधीनमा रहनु भनेर हामीलाई सिकाउँदछ नम्रताको बारेमा। अनि हामी कति चाहिँ सोच्दछौँ। अनि मैले उता सिक्किममा होला हौ, उता कहाँको भने यता ओखलढुङ्गाको दाइ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ नम्र भएर हिँड्नु भएको अरे, थाहा छ। अनि बोलाउँदाखेरि, हाम्रो बाजेले बोलाउँदाखेरि उहाँको नाम चाहिँ कुनै के थियो, अनि बोलाउँदाखेरि एकदमै हजुर भनेर, हजुरलाई पनि हामीले चार पाँचवटा शब्द बोल्दाखेरि उसले बल्ल एउटा हजुर भनेर सिकाउँथ्यो। यहाँ मैले कहाँ सुनेको थिएँ त्यस्तो बोलेको छ हान्छ भनेर म भन्दिनँ, मेरो दिमागमा आइरहेको थियो तर म भन्दिनँ। अनि हजुर भन्यो भने हामीले दुई तिनवटा शब्द बोलिसक्दाखेरि उसले बल्ल हजुर भनेर सिकाउँछ। अनि पछि हाम्रो बाजेले सोध्नुभयो, किन तपाईँ यसरी बोल्नुभएको? होइन, म नम्र भएर बोलेको हो भन्छ। त्यो होइन नम्र भनेको, त्यो आदत हो। तर नम्र भनेको चाहिँ के भन्छ बाइबलमा? पास्टरको अधीनमा रहनु, मण्डलीको अधीनमा रहनु, अगुवाको अधीनमा रहनु, मण्डलीको अधीनमा रहनु, एक आपसमा प्रेममा मिलापमा रहनु, त्यो हो नम्रता भनेको। तर हामी चाहिँ अब उताबाट एउटा मान्छे आउँदछ, तर्कमान गरेर उसको अगाडि चाहिँ निहुरेर नम्रता हुनु होइन। उसले बिना कुरामा झुटो झुटो आरोप लाउँदैछ भने भन्नु पऱ्यो नि, होइन तपाईँ मलाई के भन्नु खोज्नु भएको, मैले के गल्ती गरेँ भनेर भन्नु पऱ्यो नि। अब त्यहाँ नम्र भयो भने त उल्टो तपाईँ पो त्यहाँ गल्तीमा पर्नुहुन्छ होइन। तर यो नम्रता चाहिँ के हो? परमेश्वरले तपाईँले मेरो मण्डलीमा अनि पास्टरको अधीनमा अनि कमिटीको अधीनमा, कमिटीमा पनि पर्छ यो कुरा फेरि, आमेन। अनि कमिटीभित्र पनि पर्छ यो कुराहरू। अनि हामीले बुझिराख्नुपर्ने, जानिराख्नुपर्ने कुराहरू चाहिँ धेरै छ। त्यसै कारण प्रभु येशूले पनि आफ्नो चेलाहरूलाई यही नै कुरा भन्दै हुनुहुन्छ यहाँ कि असल तिमीहरूको असल हृदयको भण्डारबाट परमेश्वरले जति कुरा सिकाउनु भएको छ नि, तपाईँले मैले त्यो राख्ने ठाउँ चाहिँ तपाईँले मेरो हृदय हो। त्यसै कारण प्रभु येशूले तिमीहरूको हृदयको भण्डारबाट असल कुराहरू निस्कोस् कि त्यो असल कुराले मानिसको जीवनमा सुधार होस्, मानिसको जीवनमा लाभ होस्, मानिसको जीवनमा जोस होस्, उमङ्ग होस्। अनि तपाईँ र मेरो जीवनमा पनि यो कुरा लागू गर्नु आवश्यकता छ। तपाईँ र मेरो परिवारमा, यदि तपाईँ र मेरो परिवारमा पनि के गर्नु पर्यो, हामीले असल व्यवहारहरू, असल सम्बन्ध, असल विचारहरू हामीले लागू गऱ्यौँ भने परिवार पनि असल एउटा परिवार बन्दछ। समाज, देश, मण्डली, आज मण्डली मात्रै नभएर, आज व्यक्तिगत जीवन मात्र नभएर, आज परिवार मात्र नभएर, आज समाज मात्र नभएर असल बोली र वचनले के हुँदछ? देश पनि परिवर्तन हुँदछ। आमेन। आज प्रभु येशूले आफ्नो चेलाहरूलाई यही सिकाउनु भएको छ। र हाम्रो जीवनमा हामी कतिजनाको बानीहरू छ, बोल्ने व्यवहारको कुराहरू, गर्ने कुराहरू, यी सबै कुराहरू हामी के गर्दछौँ? हामी असल तरिकाले गर्नेछौँ अनि हामी होसियारी साथ गर्दछौँ। जसरी लुकाले पावलको साथमा यात्रा अनि पावलसँग सेवाकाई गर्दा एकदमै इमान्दारी होसियारीसित गर्नुभएको थियो, गरेको थियो। अनि आज हाम्रो जीवनमा पनि, मण्डलीमा पनि, परिवारमा पनि, हाम्रो देश समाज भोलि गएर नेपाल जानुपर्छ, हामी समाजमा काम गर्नुपर्छ। हामी के गर्नु पर्यो? होसियारीसित गर्नु पर्यो। आफ्नो खुसी गऱ्यो भने के हुन्छ? त्यहाँ भड्किन्छ, त्यहाँ आगो लाग्छ, त्यहाँ टुटफुट हुन्छ। त्यो टुटफुट नहुनको लागि, त्यहाँ नभड्किनको लागि के गर्नु पर्यो? होसियारीसित गर्नु पर्यो। र त्यो होसियारीसित गर्नको लागि के गर्नु पर्यो? सबैभन्दा पहिला तपाईँले मैले परमेश्वरको वचन जीवनमा लागू गर्नु पर्यो। आमेन। हुन्छ, धन्यवाद। तपाईँले आफ्नो परमेश्वरको वचनलाई ध्यानसँग सुनिदिनु भयो र तपाईँहरूको जीवनमा साँच्चै नै यो कुराहरू जुन आजको वचनले भनेको छ, हामी होसियार भएर जिउने कुरा, हामीले बोल्ने कुराहरू, असल कुराहरू, हामीले गर्नुपर्ने असल व्यवहारहरूको बारेमा आजको वचनबाट परमेश्वरले हामीलाई देखाउनु भएको छ। अनि हामी हाम्रो जीवनमा यो वचनले प्रशस्तभन्दा प्रशस्त काम गरेको होस् भनेर हामी निरन्तर प्रार्थना गर्दै रहनेछौँ र हामी निरन्तर रूपमा असल भएर हामी अगाडि बढ्नलाई हामी कोसिस गर्नेछौँ र अगाडि बढ्दै पनि जानेछौँ। धन्यवाद हुन्छ। यो वचनलाई मैले।